Good morning everyone, welcome back to my channel. र अहिले चाहिँ म घर आएको छु र घर आउँदाखेरिको रमाइलो नै डिफ्रेन्ट हुन्छ है, कस्तो मजा आउँछ। र वेदर पनि हेर्नुहोस् न कस्तो राम्रो, तल त कस्तो गरम थियो, यहाँ चाहिँ शीतल भइरहेछ। घाम पनि त्यस्तो लागेको छैन, ऊ पर घाम पनि त्यस्तो लागेको छैन। र म उठिसकेको छु, ढिलो उठेँ आज चाहिँ। बाबा चाहिँ माथि घाँस काट्नु हुँदो रहेछ। आज चाहिँ घरको भिडियो हुन्छ। र अहिले चाहिँ म मेरो घरमा छु। सो अहिले चाहिँ हामी ब्रेकफास्ट पनि गरिसकिसक्यौँ। अब आमाले चाहिँ लन्चको प्रिपरेसन गर्नुहुँदैछ र आज चाहिँ सबै हामी अर्ग्यानिक खाँदैछौँ, किनभने चाहिँ आज चाहिँ रामनवमी पनि हो, एक त भेज डे हो। आज चाहिँ एकदम हाम्रो लन्च चाहिँ यो छ। यो के को साग हो? यो चाहिँ हो लोडे साग, इस्कुसको मुन्टा, यो के हो मानेको नि आमा, दुध मानेको, अनि यो चाहिँ हो पालक साग। आज हामी यही खान्छौँ अर्ग्यानिक। अनि यता अर्को पनि छ, आमाले केलाएर राखिराख्नु भएको छ। यो चाहिँ हो सजना, यो पनि कस्तो मिठो हुन्छ। अब यो पनि खाने आजको लन्चको। इस्कुसको मुन्टा, लोडे साग, कस्तो कलरको देखेको फोनमा त हरियो खालके। यता चाहिँ दाल पाक्यो। यो के हो? यो त बिहान चाउमिन बनाएको थियो त्यो रहेछ। अन्त यहाँ सजना चाहिँ म तपाईँहरूलाई मेरो घर पनि देखाउँछु है ल। माथि चाहिँ काम गर्नुहुँदैछ कलरले। अनि यहाँ हो, यो चाहिँ हो बरन्डा, यहाँ छ यस्तो। अनि यहाँ दुईटा दैलो छ। यतापट्टि चाहिँ हो हाम्रो चिसम कोठा पूजा गर्ने, यहाँ हो यस्तो छ। अनि यहाँ छ। अनि त्यसपछि यो चाहिँ हो हल है, यो हो हाम्रो हल। यहाँ बसेर हामी टिभी हेर्छौँ। अनि यो चाहिँ हो, यहाँ पनि छ एउटा रुम, यहाँ चाहिँ हामी सुत्दैनौँ, कहिले कहिले मात्रै। यो चाहिँ हो गेस्ट रुम यस्तो छ। त्यसपछि यहाँ दैलो छ। अनि यहाँदेखिको चाहिँ फेरि पुरानो रुम छ। यहाँ चाहिँ हो हाम्रो वासरुम छ एउटा। त्यहाँदेखिको यहाँ दिदीले स्कुटी राख्नुहुन्छ। अनि यहाँ छ अर्को रुम। यो चाहिँ हाम्रो पहिलाको टिभी पनि यहीँ छ, टिभी हेर्छौँ हामी यहाँनिर, सिरियलहरू चाहिँ यहाँ हेर्छौँ। यो चाहिँ टिभी रुम भनौँ न, हामी यहाँ टिभी रुम भन्छौँ यसलाई। हाम्रो बाजे बोजूको फोटो छ है, आमा बाबाको। अनि यहाँनिर हाम्रो फोटो छ, फ्यामिली फोटो, सङ्गम र मेरो हेर्नु नि आर्ट गरेको छ। अनि यतापट्टि हो भने चाहिँ यता चाहिँ आमाहरूको रुम छ, सिम्पल पहिलाको डिजाइनमै। उताभित्र चाहिँ हाम्रो कुलकोठा छ, यहाँ ड्रेसिङ छ, आमाहरूको बेडरुम। त्यसपछि छ यो फेरि बाहिरपट्टिको बरन्डा, टोइलेट बाथरुम यस्तो। अनि त्यसपछि हामी सुत्ने रुम यहाँनिर। यहाँ चाहिँ हाम्रो एकजना बहिनी पनि बस्छ नि त पिजीमा, यो उसको बुक्सहरू यहाँ चाहिँ। यहाँ एउटा रुम छ, यहाँ एउटा बेड, यहाँ म सुत्छु, यहाँ दिदी सुत्नुहुन्छ। यहाँ मेरो बुक्सहरू छ, दराजहरू। यहाँ छ हाम्रो ड्रेसिङ। आचु चिसो, आमामामामामा। यहाँ चाहिँ हो हाम्रो डाइनिङ रुम, यहाँ छ डाइनिङ रुम, यहाँ छ सोकेस। अनि यहाँ चाहिँ हो हाम्रो किचन, यहाँ छ किचन हाम्रो, सब्जीहरू पनि सबै पाकिसकिसक्यो। यहाँनिर आज त भेज हो र यस्तै हो हाम्रो सानो घर है। अनि यतापट्टि पनि छ वासरुम चाहिँ, यहाँ बेसिन हो, यस्तो छ। यहाँ पनि छ एउटा विन्डो, अनि यो हो बरन्डा। फेरि हाम्रो बाख्राको खोर छ, अनि यहाँ हाम्रो दिदीले चाहिँ बाख्रालाई हेर्दैछ कहिले काटेर खानु पाउने भनेर,
कहिले काटेर खानु त होइन कि, कहिले बेचेर पैसा पाउँछ भनेर।
कहिले बेचेर पैसा पाउँछ भनेर अरे। दाना खाँदैछ बाख्राहरूले। यो हाम्रो बाख्राको खोर, यता चाहिँ घाँस राख्ने, यो चाहिँ हाम्रो बारी, केही फलेको छैन बारीमा, यस्तो छ। अब अदुवा रोप्न आँटेको छ, खन्नु हुँदैछ। स्टेट आयो, यहाँ छ बाटो,
यिनीहरूलाई फेरि खाएको हेरिबस्नुपर्छ, खाइहाल्छ फेरि।
कहाँ बाँस कहाँ बार्नु हुँदैछ बाबाले। स्टेट बस यताबाट जानु,
यो लाएर यहाँ टोइलेट हल्लाएर अब कुनै कहिले बनाउँछ
बार पक्रिदिनु अरे बाबाले हेर्दैछ। हे गर्दा यसलाई भिडियो गर्नुपर्ने। गम्बुट सम्बुट लगाएर चाहिँ, गम्बुट चाहिँ किन लगाएको साँच्ची नै बाबाले फेरि यहाँ घाममा।
सजिलो नि त अन्त। बाबा समात्नु अरे, उता जानु पकिम्ला।
यहाँ चाहिँ बार बार्ने कार्यक्रम भइरहेछ।
यो चाहिँ के भएको है?
सुकेको कचल्टेको। ए बारी चाहिएको भनेको त्यति नै।
त्यो दामी
ऐसला फुल फुलेछ। यसको नाम त के पो भन्छ यस्तो फुलको त?
सुनखरी के भन्छ होइन, कुन के भन्छ, कस्तो दामी रहेछ।
सुनखरी होइन हो त, रुखमै फुल्ने फुल त हो त सुनखरी।
बाबाले उयो गरेको रहेछ नि त त्यहाँ, कहाँबाट ल्याएर रोपेको होला त्यो।
बाँधिदियो हो नि त नि।
हो त, मल माटो लगाएर रोपेको छ, जङ्गलबाट ल्याएर होला।
अस्ति भुइँमा पनि झरिरहेको थियो, फ्याँकेको थिएँ नि म त आधी चाहिँ।
यो
भुइँतिरै थियो, अन्त म त लानु पऱ्यो यहीँ हुँदै गरोस् भनेर त बिर्सेछु पछि त। अहिले त राम्रो भएछ।
मजाको भएछ।
धनियाँ पत्ता चाहिँ कहाँदेखि छ? ए
यो प्याजकली अस्ति एकछिन खायो।
यो त गाँजाको पत्ता होइन?
उयो चुचे करेला फलेको छ भन्दै थियो आमाले।
ए
के भन्छ यसलाई, चटेला होइन हौ, चटेला भनेको त वन करेला हो त, चुचे करेला।
चटेला। यहाँ पनि मजाले फलिरहेछ। यसलाई के भन्छ? ला झऱ्यो त अन्त हातमा पकपक, कस्तो राम्रो भइरहेछ। अब हामी खाना खानु आँटेको, अघि बनाएको खाना यहाँ छ। के अरे सजना, यहाँ साग, यहाँ अचार, यहाँ दाल, मासु।
सजना आज खानु हुँदैन मासु,
अब खाइदिउँ खाना।
आज रामनवमी हो।
सो अहिले इभिनिङ टाइममा चाहिँ दिदी र म चाहिँ यसो तलतिर जाने भनेको बहिनीहरूको घरतिर।
त्यो बढालेको मैले हालेको
आज चाहिँ हामी मोमो खाने, मोमो पार्टी र हाम्रो सामान यहाँ हल्का हल्का किन्दैछौँ। कोक छ, प्याज छ, अन्त अर्को दिदीकोमा के छ?
बान्दाकोपी बदामको पनि छ,
बन्दकोपी छ। अब मासुको अर्डर यहाँ छ हो, बनाउने मान्छे चाहिँ हिँड्यो।
पैसा चाहिन्छ कति बेला हुन्छ?
करेन्ट पनि खाने भनेको अब पैसा निकाल्नेहरूले निकाल्यो भने मात्रै। यो चाहिँ हो, यसले 100 रुपियाँ निकालिसक्यो।
मैले निकालिसकेँ, मैले 100 रुपियाँ निकालिसकेँ।
अब मासुको निकाल्नु पर्छ।
अब मासुको म निकालिहाल्छु।
करेन्ट कसरी हो?
यो 50 रुपियाँ होइन, यो हो हाम्रो गाउँ।
सुँगुरहरू निकालिहाल्छ। मेरो आँटाको तेल,
कस्तो राम्रो।
अब आँटा र तेल अरे चन्डो हुँदो रहेछ।
आटा र तेल, आटा र तेल त, आटा र तेल त आमा र बाबाको हो नि होइन।
आँटा तेल हुचिङ,
अँ ए चन्डो हुँदो रहेछ।
मेरो हुचिङ,
चन्डो हुँदैन 5 रुपियाँ त हो नि।
मेरो हुचिङ भयो त।
हामी चाहिँ सघाउँदैन क्या उता। हामी चाहिँ सिमला लिनु आएको।
अब अझै हाम्रो सिमुला ल्याउनु आएको, ऊ चाहिँ सिलिगुडीबाट आएको, all the way from Siliguri.
आलु पराठा बिहान यिनीहरू ढिलो उठेर 12 बजी खाना आलु पराठा। त्यस्तै त्यसो खाना खान्छ। अन्त
अझै एकजना मेम्बर।
भोक लाग्यो नि त, खानै बनाएन।
अनि खाना के भनिस्, खान्न भनेन। 11:30मा चाहिँ आलु पराठा खाएको
आन्टीले कराउँदै गरेको नि त्यहाँखेरि।
भयो भयो यस्तो।
अँ थाहा हुनु पर्यो नि त, ओछ्यान पनि मिलाएको रहेन रहेछ।
के अमिलो के गर्नु हो?
कान्छा पो छ।
चटुहरू कहाँ त त्यो
ओइ करेन्ट किन्ने पैसा निकाल, फेरि भाइ अलग्गै बना, अहिले करेन्ट खानुपर्छ हौ।
भोक लाग्यो।
ए उठ्यो 11:15मा उठ्यो, 11:30मा आलु पराठा
गाडा छोपेको
यो केटी है, यो केटी
खायो। त्यहाँबाट सुत्यो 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 सुत्यो।
त्यो सबै खायो नखाए।
उम्फुलाई उम्फुलाई
आमाले खान्छ क्या?
ए म खाँदिनँ, जम्मा खाँदिनँ म, त्यसो त मन
उम्फुलाई दिनु, उम्फुले खान्छ, उम्फुलाई
खान्न।
पर्दैन।
ए नखाइ।
अन्त त्यहाँबाट उठेर एकछिन गर्दैछ हौ, स्वर राम्रो बनाउनु। 5 बजी उठ्यो,
आजकल म पनि भिडियो बनाउँछु नि।
5 बजी गयो,
हो र।
खै हाल्दैनस् त?
एडिट गरेर फेसबुकमा हाल्ने अनि तिनजना गएको त।
5 बजी उठ्यो, त्यहाँबाट बाई बाई खायो। अब माथि गएर मोमो खान्छ।
त्यसलाई भनिस् घुम्नु जाने।
यहाँनिर चाहिँ भाले पोथी चल्लाहरू रहेछ, लुती आन्टीले पाल्नु भएको।
यो माथिल्लो घरको हो, यो माथिल्लो घरको।
मिस्टी दामी बनाएको छ चिज त।
बटर हो,
ए बटर
सबैले चिज हाल्छ, म चाहिँ बटर।
सानोतिनो सानोतिनो सेफै हो नि त यो पनि।
हेरेको हेरेकै
आमा खाने?
यस्तो गीतहरू
बिजुलीले हो बत्ती बाल्ने।
दुईजना दाजुबहिनी चाहिँ अगाडि अगाडि ठुइ ठुइ हिँड्दैछ। हट भएर पट भएर ब्युटी भएर
कस्तो लामो जामा काटेर छोरा बनाएको
हो र।
के कहाँ हौ?
जामा।
अर्कै हो त त्यो त।
ए हो, के हो?
ए यहाँ उयो रहेछ नि त।
ए
कोपी काट्दैछ, मैदा मुछ्दैछ। यता प्याज कटिङ गर्ने फेरि हामी टाढोबाट मगाएको छौँ उहाँलाई चाहिँ हो, एकदम बिजी छ। अनि यहाँ चाहिँ छ दर्शक हो, यहाँ पनि छ।
म पनि दर्शक, म पनि दर्शक भनिदिनु
आमालाई भोक लाग्यो अरे, भात खानु हुँदैछ।
न।
कालो दाल आमामा छुरी पनि खतरा छ।
गुन्द्रुकको अचार मात्रै खान्छ त, गुन्द्रुक झोल खाँदैन नि त।
मासु पनि ल्याइ पुर्यायो, प्याज पनि रेडी, मैदा पनि रेडी, मैदा होइन यो आँटा हो पनि रेडी, तेल पनि रेडी। यहाँ बन्दाकोपी पनि काट्दैछ, ए काटिसक्यो, अब यो पानी निचार्दैछ। अनि खाने मान्छे पनि रेडी, यता पनि रेडी रेडी, यस्तो भन्नु न, यस्तो आमा रेडी भन्नु न, यस।
म रेडी। रेडी।
को हुन्छ घरमा नि?
अब हामी किमा पनि रेडी, बेल्ने मान्छे पनि रेडी, यहाँ बनाउने मान्छे पनि रेडी। सुरु गर्छौँ। किमा मोमो पनि बनिँदैछ हाम्रो, यता डल्ला बनाउने।
तेरो गाला बनाउँथ्यो, मेरो गाला बोलाउँछ।
हत्तु भयो आम्बो, सबै काटेर बल्ल बल्ल आँटा मुछेर।
यसले चाहिँ पुरा सबै काम यसले गरेको, काटकुट गर्नेदेखि लिएर सबै रेडी गरेको, हामी चाहिँ बनाउने मात्रै हो।
नापेर।
यो नगर्ने चाहिँ, यो केही नगर्ने चाहिँ अहिले मात्रै हो स्टार्ट गर्ने।
रोटी
नापेर खाने।
धमाधम भाइले बनाउँदैछ हो, उसले चाहिँ यहाँ बनाउँदैछ, बहिनीले चाहिँ यहाँ फिक्स अघिदेखिको बिचरा मुसेको मुसेको ए बनाएको बनाएको छ।
टन भएर यत्रो छ पिलो चाहिँ।
यहाँ दुईजनाको पिलोको चाहिँ मिटिङ भइरहेछ।
के को दर्शन
दर्शनेको बोट
पिलो भएको बहिनी यता हेर त, सक्नु आँट्यो अब हाम्रो मोमो बल्ल। लु छिटो करेन्ट बना।
खाने बेलामा
यहाँ फेरि करेन्ट बनाउँदैछ भाइले। अघि बिचराले किमाहरू पनि सबै बनाएको, फेरि मोमो पनि अघि देखाइहालेँ बनाइहालेँ, अब फेरि करेन्ट
म पनि बनायो।
बेसी नगर्नु न यसलाई, त्यसले हाउडेको।
एक्लै भएको।
के हालेको गरिन, सबै गरेको।
त्यो भाँडाकुँडा साना सिलिक पारिहाल।
भ्लगमा सोध्नु हुँदैन, जे गरेको गरेको।
अब यो भाँडाकुँडाहरू पनि फेरि सबै भाइले गर्छ अब हो।
मै मोल्छु।
मेरो भाइ त कस्तो राम्रो छ, अब भाँडा पनि मोलिदिन्छ।
मोल्छु।
दिदीको पिलो आइरहेछ, दिदीले भोलि लट्ठी खसाएर दिन्छ नि त।
अनि भाँडा त कहाँ मुनिकोले मोल्छ त हौ?
ए
हुन्छ त हातले
यहाँ खानु चाहिँ बसिसक्यो। ग्लासमा खाने कि त्यतिकै बोतलबाटै डाइरेक्ट? हाँ स्मृति
मोमो टक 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 हाल्छ।
आइसला रामेन ए रामेन अरे करेन्ट पनि रेडी, यता सुप पनि रेडी गर्दैछ फेरि भाइले नै हो, फेरि सुप पनि रेडी गर्दैछ। अब
सबैले गर्नुपर्छ। कहाँ राख्नु नि अब?
चाहिँ हाम्रो खाना पनि रेडी भयो, मोमो, करेन्ट, सुप हाल्यो।
सुप उयो हाल्नु न धनियाँ पत्ता अलिक हाल्नु, अलिक हाल्नु, यत्रो
अब चाहिँ खाउँ होला।
बेसी नखाउँ होला भनेको छ।
ए अचार, अचार चाहिँ हाल्दैन रहेछ नि त, सबै पस्किदिएर। लु कसले धनियाँ बिनाइ।
ए भोलि हाल्छु।
अब मोमो चाखौँ। मिठो। कस्तो लाग्यो तिमीलाई?
मलाई त सबै मिठो लाग्यो।
दामी भयो।
कस्तो लाग्यो सिमु? आम मोमो र नुडल्स एकैचोटि हातले खाँदैछ त।
हातले
अनि उताबाट
मोमो खाना नि
खाँदै गरेको
दामी भयो, दामी।
दामी भए हाम्रो मोमो चाहिँ। बनाउने मान्छे चाहिँ यहाँ छ है।
मै हो बनाउनु त।
यताको सिमुलाई देखाइदिनु, न्याक्क भयो त हौ।
यहाँ के भयो?
मिठो भयो।
मोमो बेसी खाइदिनु त पनि न्याक्क भयो। मैले सोध्नु नि अब कस्तो लाग्यो भनेर। यो
खाना पनि खाइसक्यौँ। यता दिदीले भाँडा माझ्नु हुँदैछ। Bye bye.
पुरानो नजाने हामीलाई।
पुऱ्याउनु जानु सक्दैन, 9:30 भइसकिसक्यो। अब यिनीहरू पनि गएको।
Bye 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 bye.
Gate चाहिँ लगाए। अब खाना पनि खाइसकिसक्यो। अब गुड नाइट। अब यो भ्लग पनि यहीँ एन्ड गर्छु हामीहरू।
झन्डै चार्जर बिर्स्यो ल।
र आजको भ्लग यहीँ एन्ड गर्दैछु। सबैजनालाई bye bye and good night.
समाप्त हौ, समाप्त।
के अरे?
समाप्त गर्न चाहन्छु।
ए ल, आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। Bye bye, good night.
Bye bye.
भोलि चाँडै भेटौँला।
भोलि चाँडै भेटौँला।